परिवर्तनको कुरा अथवा त्यहाँबाट तपाईँले सिकेका कुराहरू हामी सदनमा अनि नेपालमा गर्ने कुराहरू के छ?
हेर्नुहोस्, नेपाल मैले के अनुभव गरेँ भने जहाँ जहाँ गए पनि नेपालीहरू किन यति धेरै उर्लिएर आइराख्नु भएको छ त, किन हामीसँग अन्तर्क्रिया गर्न होइन, किन भनौँ न एउटा संवाद गर्न आइराख्नु भएको छ भने उनीहरूमा चाहिँ यो देशले केही देला खाउला लाउला भन्ने होइन कि देश उठेको हेर्न चाहनुहुन्छ होइन। र उहाँहरूले आफूले के गर्न सक्छु, के टेवा दिन सक्छु भनेर एकदमै आत्तिनु भएको, चिन्तित हुनुभएको अवस्थामा देखेँ। उहाँहरू बिहान उठेदेखि सुतेसम्म नेपाली खाना खाने, नेपाली संस्कार जिउने, बच्चाहरूलाई सक्दो त्यहीँ जन्मिएका हुर्किएका बच्चाहरूलाई पनि नेपाली सिकाउन खोजिराख्नु भएको छ। यानि कि उहाँहरू नेपाल जिराख्नु भएको छ दैनिकी रूपमा। तर उहाँहरूको चाहिँ जुन विदेशको नागरिकता उहाँहरूले लिने बित्तिकै उहाँहरूलाई जसरी विदेशी जसो व्यवहार गरिन्छ त्यो चाहिँ मान्य छैन। उहाँहरूको एउटै मात्र प्रमुख माग के छ भने हाम्रो वंशजको नागरिकता खारेज नहोस्, निरन्तरता पाओस्, नेपालीले संसारको जुनै कुनै कुरामा भए पनि जीवनभर नेपाली भएर बाँच्न पाउन् भन्ने कुराहरू उहाँहरूले उठाइराख्नु भएको छ। र यो चाहिँ एकदमै गम्भीर संवेदनशील विषय हो। म के पनि भन्छु भने हामीले संसारभरि फैलिएका राम्रो काम गरिरहेका श्रमजीवीहरूलाई र हाम्रो भनौँ न एउटा योग्य नेपाली नागरिकहरूलाई सधैँभरि नेपाली नै मानिराख्न पायौँ, वंशजको नागरिकता खारेज नहुने व्यवस्था ल्यायौँ, द्वैय नागरिकताको व्यवस्था ल्यायौँ भने के हुन्छ त भने समग्र रूपमा नेपालको पनि एउटा ह्युमन डेभलपमेन्ट इन्डेक्स र यो विश्व प्रतिस्पर्धात्मक इन्डेक्समा चाहिँ नेपाल माथि उठ्छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपालकै चाहिँ एउटा मूल्याङ्कन चाहिँ माथि उठ्दै जान्छ। सो लेभल उठाउनको लागि पनि नेपालीलाई सधैँभरि नेपाली नै रहिरहन दिनु पर्यो नि। मैले कतिपय खेलाडीहरूलाई त्यहाँ भेटेँ जसले चाहिँ नेपालबाट विदेशिनु भएपछि उहाँहरू विदेशको लागि चाहिँ खेलिराख्नु भएको छ, तर उहाँहरूलाई इच्छा छ नेपाली भएर खेल्ने होइन, तर नेपालले वातावरण नदिएको कारणले हामीले सधैँ नेपालले चाहिँ ठुला ठुला गेमहरू खेल्न पाएनौँ भनिरहेका छौँ, तर नेपालीहरू चाहिँ खेलिराख्नु भएको छ।